46 लाख बनायो, 58,000 पनि बनायो,
58,000 पनि बनायो।
10 लाख खाएको ऋणीलाई तपाईँहरूले 1 करोड 48 लाखको गर्न पाउनुहुन्छ? यो राज्यमा नियम छ, राज्यमा नियम छ, तपाईँको सहकारीमा नियम छ। यसको प्रश्न
खाएको हो भनेर स्वीकारेपछि मैले के गर्ने? खाएको खगेन्द्र दाई
उसको बुढीले मात्रै खाएको भनेर 1 करोड 48 लाख ऋण लानेको अभिभावक को छ?
मसँग प्रमाण छ मसँग।
अभिभावक को छ? अभिभावक कसलाई सही गर्न लाउनु भयो?
होइन, मसँग
सही गर्न कसलाई लाउनु भयो? यो ताला लगाइदिनु पर्छ,
यसो गरौँ न,
ताला लगाइदिनु पर्छ। भाग्दैछ यहाँको साना किसान, कञ्चन कवल साना किसानको अध्यक्ष हामीलाई तथ्य सत्य नदिकन भाग्दैछ, भाग्दैछ,
हामीलाई त दिनु पर्यो नि त रिपोर्ट।
भाग्दैछ, भाग्दैछ, भाग्दैछ।
हामी 600 बुझ्नुभयो? एउटाले मात्रै भन्दा हुन्छ र 600 सदस्य छ यहाँ। होइन, यहाँ हेर्नु कस्ता पीडित छन्।
यहाँको हाकिमको नाम के हो पहिला?
युवराज खत्री। उसलाई
त्यही त, उसलाई ल्याउनुको लागि त ताला लाउनु पर्छ त।
तपाईँहरू सदस्यले ल्याउनु पऱ्यो।
उसलाई ऊ खाएर भाग्ने, अनि ताला यहाँ लिएर खोल्ने, अनि तपाईँहरू चाहिँ चुप लागेर बस्ने। तपाईँहरूले ताला लाउनु पर्छ पर्दैन?
आउँदैछ,
ताला लाउनु पर्छ नि त। यतिका वर्षसम्म तपाईँहरू पीडितले अफिस खोल्न किन दिनुभयो? अनि यो उत्तर दिनु।
बन्द गरेर कसरी उठ्छ
हो, अफिस बन्द गरेर मान्छे झिकाउनु पर्यो नि त। खै त तपाईँको मान्छे झिकायो?
हामी यहाँका जागिर पहिले मुख्य गर्ने, ऊ जुन चाहिँ भने पढेको मान्छे चाहिँ सोही लगाएको छ उसले दुई हातले भनेदेखि हामी जस्तो अनपढले पनि जान्दछौँ। तपाईँहरू मिडियाले उस त्यहाँबाट के चाहिँ निकालेर दिनु उसले अहिले? तपाईँहरू नै भन्नुहोस्, उसले हामी जस्तो नपढेको अनपढ भनेर कसैले हिसायो भनेर के
कर्मचारी हो, हामी सधैँ आउँथ्यौँ, बचत गर्थ्यौँ,
पढेको मान्छे कति वर्ष भयो यहाँ बसेको?
पैसा खाएर हिँडामिना गरिदिने, एउटा भागिदिने, एउटा
कति वर्ष उसले पढेको छैन,
पैसा खाएर भाग्यो नि त, होइन? उसले ठिक गर्यो त?
गरेन।
गरेन भने आज मिडियाको सामु तपाईँहरूको हामी आएको छौँ, हामी त तपाईँहरूलाई अन्याय गर्न आएको होइन नि त, तपाईँहरूको सहयोगको लागि आएको हो नि त।
ल्याउन त राम्रो कुरा हो, ल्याउन पाए कि आज हामी पनि हाम्रा हिसाब किताबहरू हामी खाए नखाएमा हामीसँग पैसा आउँछ नि त दिदी। खै त तपाईँहरूले बुझ्नु भएको? दुःख गरेर बचत गरेर राखेको।
तपाईँको आफ्नो पैसा जानु हो नि त।
यहाँ हामी जान्छौँ, हामी नजिकको मान्छे होइन।
बिग्रेको छ भन्नु।
यो हाम्रो घर भनेर हामीले कति विश्वास गरेर हामीले चलाएको संस्था हो यो। आज कर्मचारीले कोही खाएर भागिदिने,
कसरी लिनु फेरि?
कसरी
यहाँ मिडियाले उसको युवराजको घरमा गएर परिवारसँग अन्दाजा लिनु
तपाईँको कति पैसा कति छ तपाईँको यहाँ?
त्यसरी परिवारको
मैले चाहिँ ऋण चाहिँ खाएको छुइनँ, मैले बचत
अफिसमा आएर चाहिँ सदस्यहरूलाई चाहिँ
बचत मात्रै गर्थेँ। अब
लगभग 4-5 लाख होला।
त्यत्रो त छैन।
2-4 लाख होला।
बचत गर्दै
तपाईँ बचतकर्ता हो भने तपाईँ जस्तो अनि धेरै बचतकर्ताहरूको यहाँ पैसा डुबेको छ।
हिनामिना त सबैको गरिब दुई पैसा चार पैसा
डुबेको छ भने तिर्छ नि त। तिर्नेमा चाहिँ दुईजना तिर्नुपर्छ कर्मचारी।
हाकिम त भागिसके।
हाकिम भागे त अब होला नि, उसको
घर परिवार
घर छ।
अनि त्यसको लागि तपाईँहरू पहल गर्नुहुन्छ, जे जथा के के छ तपाईँहरू
किन गर्दैनौ? भोलि यहाँ ऊ मात्रै नदियोस् त, हामी ताला कसैले ताला लाउनु हामी ल्याउँछौँ ताला।
पैसा मात्रै
हामीले भन्नु खोजेको
तपाईँलाई ताला लाउने होइन, हामी लाउने ताला।
हो, यो चाहिँ तपाईँहरूको सुरक्षितको लागि हामीले भन्नु खोजेको।
ताला लाउनु पर्यो त। पर्छ। सुन्नुहोस्, आज तपाईँहरू जो मिडियासँग रिसाउँदै हुनुहुन्छ नि, हामी तपाईँहरूको पैसा
तर मिडियाहरूले पनि नि सुन्नु, मिडियाहरूले पनि त्यो माथि राष्ट्र चलाउने जस्तै मिडिया हो भने चाहिँ काम छैन, बुझ्नुभयो? आज एउटाको पक्षमा बोल्ने अनि
मार्फत युवराज खत्रीलाई निकाल्नुहोस्। युवराज खत्री छ
युवराज खत्रीको लागि हामी खासमा आएको।
फेसबुकमा सर्च गर्नु न, फेसबुकमा निकाल्नुहोस्, यहाँ निकाल्नुहोस् अनि मात्रै तथ्य सत्य
तथ्य सत्य तथ्य के हो त्यही कुरा तपाईँहरूसँग बुझ्न आएको। तपाईँहरूले यसरी बोल्नु कसरी हुन्छ?
तपाईँहरूले भनिदिँदा पो हामीले पनि यसो गर, थिचायो भनेर पैसा।
होइन, म रिसा, म सक्यो, म अब मबाट केही पनि हुँदैन।
सुन्नु न, फ्रेस भएर सुन्नु न पहिला।
म तपाईँहरूसँग बोल्दिनँ।
त दिदी यस्तो हो नि त दिदी, तपाईँले पनि यसरी गैर जिम्मेवारी जवाब दिएर त भएन नि त।
के को गैर जिम्मेवारी? कागजमा उल्लेख छ, सोध्नु न कर्णलाई, सबै थाहा छ।
के हो त? आउनुहोस् न, तपाईँ अलिकति बोल्नुहोस् न त।
बोल्दिनँ, म सक्यो त। म तपाईँहरूले मलाई छोपेर होइन होइन,
जिम्मेवारी नागरिक हो, व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, तपाईँ यसरी भागेर मिल्छ?
होइन, म भागेको अरूले खान्छ, म हिसाब पर्छ सक्दिनँ। हिसाब गाउँपालिकाले दिन्छ, त्यसपछि म यति हो भनेर
तपाईँले जवाब दिनुपर्छ। मान्छेहरू भागेका छन्
होइन।
हामीहरूले बोलाएको पनि होइन, हामीसँग सोध्नु पनि पर्दैन। तपाईँहरूले हामीहरूले बोलाएर आउनुभएको हो, कसले बोलाएको कसैलाई सोध्नु न।
मिडियालाई कसैले बोलाउनु पर्दैन, कसैले बोलाउनु पर्दैन हामीलाई, होइन? हामी जहाँ समस्या आउँछ त्यहाँ आउँछौँ, त्यो हाम्रो अधिकारको कुरो, हाम्रो कामको कुरो, त्यो हाम्रो जिम्मेवारी हो त्यो।
जसले चाहिँ हिजो 1,46,58,000 कर्मचारीले खाएर भागेको छ, त्यसैले चाहिँ यहाँ पत्रकार लिएर आएको अरे। अनि अब मलाई चाहिँ केही थाहा छैन, अब तथ्य सत्य रिपोर्ट आएपछि यति हो
होइन, त्यही त इब्रा सरलाई झिकाउनु नि।
उहाँहरूलाई मैले
तपाईँले त्यो कुरा बोल्दा भयो नि त, होइन?
अनि अब तथ्य सत्य नै रिपोर्ट नआइसकेपछि कसरी दिनु सर भन्दाखेरि यहीँ आएर अध्यक्षसँग बुझ्नु चाहिँ यिनीहरूको के हो त? तथ्य सत्य रिपोर्ट त अध्यक्षलाई आइसकेपछि नै गाउँपालिका र गाउँपालिकाको समितिले दिइसकेपछि नै उनीहरूलाई दिने हो।
होइन दिदी सुन्नुहोस् न,
होइन म सुन्दिनँ भाइ,
तपाईँ अध्यक्ष भइसकिसके पछाडि हामीले सोध्नुपर्ने बुझ्नुपर्ने कसलाई हो? तपाईँ एउटा जिम्मेवारी ठाउँमा बसेर यस्तो तरिकाले तपाईँ बोल्नुहुन्छ?
जिम्मेवारी हो, तर भाइ तथ्य सत्य रिपोर्ट नआउँदा
हो, सत्य तथ्य के हो भन्ने
पीडित आमा यी हुने 5 लाख रुपियाँ उनको बचतको पैसा पाएको छैन अरे।
हामीले 1,25,000 जम्मा गरेको।
के भन्छ उहाँहरूले?
खै दिन्छु दिन्छु भन्छ, कहिले हो कहिले
अब कहिले हो नि, निदो कुरो सही गरेर कुरो गर्दैन होइन त। इब्राज खत्रीलाई झिकाउनु नि त।
मैले
होइन, यत्रो पत्रिका छ, के छ अनि इब्राज खत्रीलाई झिकाउन पाइँदैन?
पाइन्छ नि।
अनि कानुन बमोजिमले गर्दा यिनीहरूले कानुन प्रकाशित गरेको छ भने कानुन
यहाँ हेर्नु न, मेरो बुहारी मरेको छ। अनि
पैसा चाहिएको, पैसा दिँदैन, कस्तो बिजोग छ?
कस्तो भएको छु म?
बिजोग छ, हात खाली छ।
अब यो तपाईँहरूको समस्याको जिम्मेवारी अध्यक्षले लिनुपर्छ कि पर्दैन त?
त्यही र त भन्दैछु, दिनु कमसेकम त आधी उधी त दिनु।
भनेको त भनेको कुरा के गर्नु त हामीले?
हो, यही कुरा राख्नको लागि हामी आएको दाइ खासमा, होइन? अब यहाँनिर
होइन, गाउँपालिकामा यहाँ पनि जम्मा भएको छ, यहाँ निवेदन हालेको छ हाल्ने मान्छेले कतिजना, अनि जानकारी छ भने उनीहरूलाई अहिले यहाँ प्रशासनले यहाँ चलेको छ भने
जे कारबाही चलिरहेको छ त्यो विषयमा बोलिदिए भएको त होइन? उहाँले यस्तो भइराखेको छ है भनेर तपाईँहरूको सामु राख्दै भएको त
भइगयो।
त्यही त, यहाँ स्थानीय सरकार छ भने त उनीहरू स्थानीय सरकारले यहाँ त चासो लिनु पर्दैन। अनि कहाँ छ भने इब्रा खत्रीले त्यो त उनीहरूले झिकाउनु पाइन्छ कि पाइँदैन?
म फिल्डबाट भर्खर आएको थिएँ।
अब अहिले मिडियामा दुनियाँधरि बोलेर हालिरहेको हुन्छ क्या, त्यही हुन्छ नि, डर हुन्छ नि त।
केही भन्नु पनि हुन्न, मैले खाएको पनि छैन भन्नु हुन्न, त्यो म जान्दछु।
मम्मी बस्दिनँ अध्यक्ष, व्यक्तिहरूले राम्रो मान्छे हो, राम्रो
तर बुझेर मात्रै बुझेर मात्रै आउनुपर्छ। म भन्दा भन्दै तथ्य सत्य रिपोर्ट नआउन्जेलसम्म मैले दिन मिल्दैन। भोलि म माथि पनि छ कानुन, अध्यक्ष हो
जस्तो हामीले पनि नि हजुरलाई
कर्मचारी अहिले खाएर गएको कर्मचारीको म बाध्य भएर यहाँ खोलेको मात्रै, अहिलेसम्म मैले खोलेको पनि छैन त्यसरी।
हिजो जुन कार्यकाल सम्हाल्नेहरूले जे गरे होइन त्यसको भागीदार
तर टेरेको थियो 1,46,00,000 लाँदाखेरि मलाई एक शब्द ती सञ्चालक अध्यक्षलाई लत्याएको थिएन भने आज किन थाहा हुँदैन थियो, बिचमै थाहा हुन्थ्यो। त्यही लुकाएको कारणले आज निस्केको। मलाई शङ्का छ, शङ्का छ, मलाई शङ्का छ होइन। गाउँपालिकामा पेसेको छु म, कानुनी विधबाट अगाडि जाने। 58 सालदेखिको चेक गर्नु भनेर अडिट गर्दैछ, लेखा हुँदैछ, कागज देखिएको भनेको कर्णको बुढीको हो, निरुमाया राजवंशी प्रबन्धक हो या नहो मलाई थाहा छैन।
त्यही कुरा त भन्दै
उनीहरू दुईजनाले भनेको मलाई थाहा छैन। तर यहाँ सुन्नु, घाममा म पनि अहिले भर्खर आएको, जबरजस्ती पेल्न पाइँदैन। तपाईँ र जबरजस्ती भएर भित्र पस्नुभयो।
जबरजस्ती त्यसो गर्नु पाइँदैन है।
यहाँ सुन्नु, तपाईँहरूको यहाँ गाउँको मान्छे
तिनै पनि भन्दै
होइन, जबरजस्ती कर्णभित्र बसेर देऊ।
के भन्नु
होइन,
जबरजस्ती उहाँ के अरे ती महिलाले यो के हो भन्दा जानी नजानी हुन्छ। तपाईँले उहाँले पटक पटक मलाई यो व्यवहार गर्नुभएको छ, पटक पटक उहाँले मलाई यो व्यवहार गर्नुभएको छ।
बोलाउनु पर्छ क्या,
मैले के भने
पत्रकार लगाउने हामीसँग पनि त छ नि, मसँग पनि तथ्य सत्य आएपछि म पनि बोलौँला दिउँला, बेकारमा फतुल बोलेर त हुँदैन। त एउटा महिलालाई पेल्छु भनेर आज उहाँले नै खाएको छ, उहाँकै मिसेसले। त मैले मलाई भन्दाखेरि म अध्यक्ष हो, मलाई हिजो लत्याएर त आज यो यो प्रमाण भेटेर मैले यो गरेको त।
दिदी,
ठिक छ दिदी, भयो
यस्ता कुरा गर्ने होइन, उसले बारम्बार ल्याएको कारणले रिसाएको हो म।
आलोचना आएर काम छैन, अनुहार रातो भइसक्यो।
हजुरले दिनुभएको जवाब यति नै हो चाहिँ दिने हामीले खोज्यो नि यही हो होइन?
तपाईँ त सुरु हुनु
पहिला खबर होस् अनि मात्र होस् है, यसरी चाहिँ जानकारी होस्, जानकारी होस् क्या।
जानकारी होस्, हामी फिल्डमा छौँ, हामी फिल्डमा ऋण बाध्यतामा छौँ।
होइन, हामीलाई भन्दैन जानकारी हुनलाई
अहिले भर्खर आएर म यहाँ बसेको मात्रै थिएँ।
पहिला दाइ पहिला जानकारी गराइदिनु होइन,
जानकारी आउँदैछ भन्ने त हुनु पर्यो नि त भाइ, कमसेकम चित्त बुझ्थ्यो क्या।
तपाईँले अचानक ल्याएर
हामीलाई त भोलि तिमीले त यस्तो गर आउनु पर्यो भने आइहाल्छ।
म त पटक पटक जान्छु, उसकोमा पटक पटक जान्छु, हिसाब हेर्न माग्छ। निलम्बन गरिएको मान्छेलाई प्रमाण भेटिसकेपछि निलम्बन गरिसकेको मान्छेलाई हेर्न दिन मिल्दैन, यो तपाईँहरूलाई पनि थाहा छ।
हो हो
उसकै बुढीले खाएको छ त आज निलम्बन गरेको छ, हिसाब हेर्छु भन्दा हामी दिन्छौँ त दिँदैनौँ नि त। एउटा महिला लिम्बुनी यहाँ छ, यसलाई पेल्नुपर्छ, यसलाई जे पनि गर्दा हुन्छ भन्छ उसले, होइन? उसले भएन भने यस्तो उस्तो गरेर यतातिर लडाउँछ, जातकोतिर लडाउँछ भने म मान्छु? म त चोखो निदो छु, म लड्छु, म कानुनी विधबाटै जान्छु। भोलि मेरो निस्किएको बापत म तिर्छु, प्रमाण पुऱ्याएर निस्केछ भने मैले तिर्नुपर्छ, तिर्नुपर्छ।
हो, कानुनभन्दा माथि कोही नै हुँदैन नै दिदी होइन? सही कुरा, सही कुरा छ।
तर आज कर्मचारीले मलाई टेरेको, यो अध्यक्षलाई टेरेको थियो भने भित्र गएर सोद्धा हुन्छ विद्युतको कर्मचारीलाई।
बनायो
1 करोड 46 लाख बनायो, 58,000 पनि बनायो,
58,000 पनि बनायो। त्यसले गर्दाखेरि
होइन, त्यसमा तपाईँको श्रीमतीले लिएको भन्ने कुरो छ। भोलिका दिनमा त्यो तपाईँको श्रीमतीले लिएको प्रमाण पुग्यो भने चाहिँ के गर्नुहुन्छ?
अनि भोलिको दिनमा त्यो मेरो श्रीमतीले लिएको प्रमाणहरू पुग्यो भने मेरो श्रीमती त कारवाही भोग्न तयार छ, सिधै कुरा हो। किनकि दोषीलाई काहीँ पनि तपाईँको चाहिँ नि संरक्षण गर्नु हुँदैन भन्ने कुरा मेरो चाहिँ मान्यता है। किनकि दोषी गरिरहेको छ भने दोषीलाई कारवाही हुनुपर्छ।
जस्तो यहाँको म्यानेजिङ डाइरेक्टर जो प्रमुख हुनुहुन्थ्यो, के अरे उहाँको नाम?
युवराज खत्री हो उहाँको नाम, उहाँ अहिले फरारमा हुनुहुन्छ, हामीले थाहा छैन।
उहाँ कहाँ हुनुहुन्छ अहिले? तपाईँहरूलाई थाहा छैन।
हामी त्यही भएर चाहिँ नि मेरो श्रीमती फसेकोले गर्दाखेरि मेरो श्रीमतीको लागि होइन तपाईँहरूले उहाँलाई खोजेर ल्याउनुहोस् भन्न मात्रै आग्रह गर्न आएको, अरू कुरा केही पनि होइन। अब त्यति भन्दाखेरि रिसाउनुहुन्छ भने त्यो उहाँको कुरा हो। फरार भएको अहिलेसम्म लगभग 1.5 महिना भइसक्यो होला।
1.5 महिना भइसक्यो।
अहिलेसम्म तपाईँको खोजी नीति छैन। त्यसले गर्दाखेरि अब मलाई पनि कति पीडा छ होइन।
संस्थाको अध्यक्षलाई खोजी गरिदिनु पर्यो भन्ने
संस्थाको अध्यक्ष भन्दा संस्थाको जुन सञ्चालक समिति छ, जुन चाहिँ लेखा समिति छ, त्यो लेखा समितिले चाहिँ खोजी गरिदिनु पर्यो, त्यसलाई खोजेर ल्याउनु पर्यो भन्ने कुरा चाहिँ हो, मात्रै हो, चासो लिनु पर्यो भन्ने कुरा मात्रै हो, अरू कुरा केही पनि होइन।
तपाईँको श्रीमतीले पैसा चाहिँ खाएको होइन?
मेरो श्रीमतीले पैसा खाएको त कहीँ रेकर्डै छैन।
अनि हस्ताक्षर छ
तमासुक सुन्नु होइन, त्यो जुन फर्जी कागज बनाएको छ त्यो फर्जी कागजमा मेरो बुवा र मेरो चाहिँ नि
ल्याउन त उहाँको मिसेस ल्याउनु भाइ, म अध्यक्ष हो, म सोधिदिन्छु तपाईँहरूलाई, मिडियामा म सोधिदिन्छु। ल, यो कसले गरेको, यो कसले गरेको भनेर मैले त्यो पेपर भेटाइसकेपछि म र प्रबन्धकले जहिले पनि यसै गर्थ्यौँ। यो यसो गर्दा यो चाहिँ भाग हामी दुईजनाले गरेको भनेर मन्जुर गरेको छ। उहाँको मिसेस ल्याउनुहोस् त, म सोधिदिन्छु।
कति वर्ष भयो?
म सोधिदिन्छु गाउँपालिकामा गएर
कर्मचारी किन बस्यो त पढ्न आउने त्यति साइन गर्नुको लागि?
यता सुन्नु अध्यक्षज्यू, यता उहाँको श्रीमतीले साँच्चै पैसा खाएको हो कि होइन?
1 करोड 46 यो के भयो
नेपाली कागजमै छ खुद।
संस्थामा एकदम तलका भयो। आजभन्दा 3 वर्षदेखि अगाडि सहकारी ऐन सम्बन्धी कहाँ कहाँ मैले जानकारी गर्नुपर्ने त्यो शाखालाई मैले गराएको थिएँ।
हजुर।
शङ्का लाग्थ्यो, आफूले हेर्नु दिँदैन थियो, चाबी ल्याऊ यसो गर।
होइन, सिधा भन्नुहोस् न, उहाँको श्रीमतीले पैसा खाएको हो कि होइन? कति खाएको?
1 करोड 46 लाख 58 हजार।
के को लागि भनेर लग्नु भएको थियो?
यो कृत्रिम ऋणी गरेर खाएको।
कृत्रिम ऋणी भनेर लानु भएको थियो
होइन? सेटिङमा चाहिँ उनीहरूले त्यो कागज छुट्टै बनाएको छ, उसले बुझेको छ, उसको मिसेसले निरुमाया राजवंशीले 1 करोड 46 लाखमा मन्जुरीनामा लिएर कागज बुझेको उहाँको मिसेसमा छ।
अनि उहाँको श्रीमानको भनाइ के छ भने उहाँको श्रीमतीलाई त पढाइ लेखा नै आउँदैन भन्दैछ, के यो खासमा
नपढिकन कर्मचारी किन बन्थ्यो त यो
नपढिकन कर्मचारी कसरी बन्यो होला?
तपाईँहरू आफै सोच्नु न।
भनेपछि सुन्नुहोस्, तपाईँको भनाइ अनुसार उहाँको श्रीमतीले 1 करोड कति खाएको अरे?
उपभोक्ताको यहाँ 46 लाख
तपाईँहरू
1 करोड 46 लाख खाएको।
1 करोड 46 लाख 58 हजार 310।
भोलिको दिनमा तपाईँले लगाएको यो आरोप चाहिँ गलत ठहरिएमा के हुन्छ?
प्रमाण छ मसँग।
हजुर,
म पेस्छु प्रमाण, ठाउँमा पेस्छु।
होइन सुन्नु न दिदी, त्यो एकजना मात्र एउटाले मात्र खाएको कि भगौडाले नै खाएको?
हामी दुईजनाले भनिसकेपछि उहाँको मिसेसले भन्नुभएको छ लिएर आउनु न सम्बन्धित मान्छेलाई, म बुङ बुङ बोलाइदिन्छु।
तपाईँहरूको प्रबन्धक चाहिँ कहाँ हुनुहुन्छ अहिले?
जारी छ।
किन फरार हुनुभएको उहाँ?
हुनुहुन्छ भने घरमा नि।
अनि 1 करोड 46 लाख स्थानीयलाई सोध्नु क्या,
चौकीदार राखेको
दिदी, स्थानीयले 1 करोड 46 लाख कसले खाएको? 1 करोड 46 लाख कसले खाएको?
तपाईँहरू 12 भाइ पत्रकार,
आउनु न, तपाईँ आउनु ल।
त्यो रविलाई उ गरेर जस्तो बाह्र भाइ होइन तपाईँहरू,
दिदी 1 करोड 46 लाख निरुले मात्र खाएको कि प्रबन्धकले पनि खाएको भन्नु न यहाँ?
त्यो त्यसकै आधारमा पनि तपाईँहरूले बुझ्नु पर्यो क्या।
मेरो श्रीमतीलाई होइन, जसरी तपाईँको चाहिँ एउटा फर्जी कागजलाई मान्यता दिएर आधार बनाएर जुन चाहिँ नि न्यायपालिकामा निवेदन हालेको छ होइन, त्यो न्यायपालिकामा त अझै धेरै निस्किएको छ होइन, त्यो अझै धेरै पैसा पनि कहाँ गयो होइन, कसले खायो भन्ने कुरा पनि क्वेसनहरू आउँछ नि त, तेर्सिन्छ नि त। सञ्चालक समिति अहिलेसम्म मौन किन रह्यो, अहिलेसम्म तपाईँको सञ्चालक समिति गुमरामा कसरी बसो होइन, के कारणले बसो, त्यसले गर्दाखेरि यी सबै कुराहरू छानबिन हुनुपर्छ भन्ने कुरा मेरो मान्यता हो है।
भनेपछि तपाईँको श्रीमतीले त्यो 1 करोड 58 लाख पैसा लगेको होइन?
मेरो विचारमा चाहिँ होइन भन्ने कुरा साबित गरेको छ। किनकि त्यो जुन फर्जी कागज बनाएको छ त्यो फर्जी कागजमा होला उनीहरूको संस्थाको आधारले एउटा प्रमाणित त्यो नजरले हेऱ्यो होला, तर मेरो नजरमा चाहिँ त्यो भनेको फर्जी कागज जस्तो मात्रै हो।
तपाईँको घरमा पैसा पुगेको छैन?
मेरो घरमा पैसा पुगेको छैन।
तपाईँको घरमा पैसा पुगेको छैन होइन? तपाईँले एउटा कुरा के पनि भन्दै हुन्थ्यो नि अघि, मेरो श्रीमतीलाई पढाइ लेखाइ आउँदैन भन्दै हुनुहुन्थ्यो।
होइन, पढाइ लेखाइ आउँदैन भनेको होइन मैले। मेरो श्रीमतीलाई पढ्न लेख्न आउँछ, मेरो श्रीमतीलाई जुन चाहिँ नि फर्जी कागज बनाएको छ त्यो कागज चाहिँ पढ्न दिएको थिएन।
ए, त्यो कागज पढ्न नदिकन
साइन गराएको छ, साइन गराएर तपाईँको चाहिँ नि अनि मेरो श्रीमतीलाई पछि थमियाइदिएर ऊ चाहिँ नि फरार भएको हो।
हजुर, यो तपाईँको भनाइ।
साना किसानले 1,48,52,310 रुपियाँ दिँदाखेरि प्रपर्टी चाहिँ कति राखेर दियो त?
त्यो प्रपर्टी अब कहीँ पनि राखेको छैन होइन, त्यो त्यसरी दिएको छ होइन। अब त्यसरी दिएको छ भने त अब दिन पाउँछ भने त दियो भन्ने कुरा बुझ्नु पर्यो होइन। अब मेरो रोबरमा भनेको छ, बुवाको रोबरमा भनेको छ होइन, बुवा र मलाई थाहा छैन होइन।
लगानी कतिसम्म लगाउन पाउँछ भन्ने कुरा पनि आउँछ क्या।
त्यसले गर्दाखेरि त्यो एउटा मापदण्ड हुन्छ, त्यो मापदण्ड अनुसार गर्नुपर्छ होइन। त्यो 81 चाहिँ नि त्यसलाई आधार बनाएर मेरो श्रीमतीको विरुद्धमा मुद्दा हालेको छ होइन। अब त्यो मुद्दामा तपाईँको चाहिँ उहाँहरूले पहिला पनि बुझ्नुपर्ने कुरा हो होइन। अब त्यो नबुझिकन रिसाएर त हुँदैन नि त। एउटा अध्यक्ष जस्तो चलाउन हैसियत राख्ने मान्छेले यसरी रिसाएर हुन्छ त? आखिर उहाँले केही कुरा गलत गरेका छैन भने त बकाइदा रूपले होइन, पारदर्शी रूपले जवाब दिँदा भइहाल्यो त। पत्रकार भनेको देशको तपाईँको चाहिँ नि चौथो अङ्गको हो, अङ्ग हो होइन। यो चौथो अङ्गलाई हेला गर्नु हुँदैन। भोलिका दिनमा मैले पनि जवाब दिनुपर्छ, मैले पनि गलत गरेको छैन, मैले पनि जवाब दिनुपर्छ भन्ने कुरा मेरो मान्यता।
तपाईँको भनाइ चाहिँ के हो भने तपाईँको श्रीमती चाहिँ मारमा पर्यो, अभियोगमा मात्रै परेको हो, उहाँले पैसा झिक्नु भएको होइन, उहाँले चाहिँ फर्जी आरोप लगाइएको हो, बित्थामा तिर्नु लगाउँदैछ, यहाँ खाने मान्छे चाहिँ अरू नै ठग हो भन्ने चाहना तपाईँको भनाइ हो।
एकदम एक्ज्याक्टली तपाईँले भनेको एकदम सही हो।
यता बुवा हुनुहुन्छ, बुवा नमस्कार।
यता बुवा।
बुवालाई
त्यो जुन कागज गराएको तपाईँहरूको रोबरमा भनेको छ नि,
छैन, मेरो सानो पनि छैन, केही पनि छैन।
अनि त्यहाँ तपाईँहरूको साइन गरेको छ नि त? त्यो
थाहा छ, त्यस्तै गर्दा हुन्छ।
छैन?
मेरो
सही गरेको छैन। रोबरमा चाहिँ भनेको छ,
आफै रोबरमा लेखेको छ,
तपाईँहरूको रोबरमा लेखाएको छ, तर तपाईँहरू हुनुहुन्न।
उहाँको नाम लेखिदियो, सही गर्दैन क्या। नाम लेखिदिएको छ, सही।
मेरो पनि नाम लेखेको छ, सही हाम्रो छैन।
खत्रीलाई गरेको हो, त्यसको पक्राउ ल्याउनु, हुलियाको ल्याउनु,
युवराज खत्री चाहियो।
हो, चाहियो। जहाँबाट हो म त त्यो
मेरो वाइफ अहिले बिहेमा जानुभएको छ होइन, अब बिहेबाट अब आउनुहुन्छ होला।
हो, चाहियो, यहीँ चाहियो।
उहाँलाई फर्जी आरोप लगाइएको भन्ने कुरा बुझ्यो। उहाँ अध्यक्षज्यूले चाहिँ के भन्दै हुन्छ भने उहाँलाई फर्जी आरोप लगाइएको होइन, बकाइदा उहाँले यो कृषिको लागि भनेर ऋण निकालेको हो, उहाँले आफै ल्याप्चे लगाएर लानुभएको
हो।
अब एकजना कुन ठाउँको एक छ, एकजना यहाँ छ। सदस्यले उसलाई देखाउँछ, सदस्यले त
1 करोड 46 लाख दिने
निरुलाई देखाउँछ,
देखाउँछ, अनि निरु राजवंशीसँग पैसा माग्न जान्छ, भरे निरु राजवंशीलाई त उसको जिन्दगी नै ध्वस्त भयो।
व्यवस्था छ त, क्वेसन त त्यसको जवाब दिनु पर्यो नि त होइन। त्यो छ भने अरूलाई पनि दिएको जस्तो देखिन्छ नि त होइन।
यहाँको सदस्यले मुद्दा हाल्यो भने उसलाई मुद्दा लाग्छ, अनि एउटा पैसा लिएर फरार छ।
मेरो श्रीमतीले मात्र दिएको देखिने त होइन।
झिकाउन अनुरोध त युवराज खत्रीलाई चाहियो नि त।
त्यसले गर्दाखेरि यो भनेको जुन एउटा चाहिँ नि सिस्टम छ,
चाहियो, म पनि त्यसको मगाउनु जहाँबाट होस्
कसरी भयो
नियम छ, त्यो अनुसारले चल्नु
त्यो फर्जी कागज
त्यो पनि
पर्यो भन्ने कुरा मेरो
त्यस्तो हुन्छ।
साना किसानले
मान्यता हो। यो साना किसान डुब्नु हुँदैन, यो हाम्रै संस्था हो होइन।
कर्मचारीले।
भोलिको दिन हामीले नै सेवा सुविधा यहाँनिर चाहिँ नि यसको उपभोग गर्न पाउँछौँ होइन। त्यसले गर्दाखेरि यो साना किसानलाई कसरी बचाउने होइन, कसरी चाहिँ नि यसलाई जोगाउने भन्ने पक्षमा म पनि लागिरहेको छु होइन।
पहिला त्यसको झिकाउनु जसरी भए पनि हुलिया गरे पनि जहाँबाट जाऊ विदेश जाऊ के ल्याउनु
युवराज खत्री
तर यहाँनिर अब हाम्रो अध्यक्ष
हो, आउनुपर्छ
आउनु पर्यो,
आवेशमा आउनुभयो होइन, आवेशमा आउनु हुँदैन होइन।
यहाँ, अनि मात्रै इन्साफ हुन्छ। त्यसरी
अनि मात्रै
हरेक कुराहरूको समस्या जहाँ हुन्छ त्यहाँ समाधान निस्किन्छ।
हो मात्रै मिल्छ। त्यो बाबाको त मिटिङबाट त्यस्तो कामै छैन।
त्यसले गर्दाखेरि समाधानको पक्षतिर लानुपर्छ, समाधान गर्नुपर्छ भन्ने कुरा मेरो मान्यता हो।
यो कुरा सिधै कुरो।
मैले त छ खातामा सबै छ लेख्नु
कति वर्ष भयो तपाईँ, लगभग तपाईँको अन्दाजमा कति वर्ष भयो यहाँ तपाईँ सदस्य हुनुभएको?
हाम्राकोमा, तर यता त 3-4 साल भइहाल्यो।
हजुर, 3-4 साल भयो।
भइहाल्यो।
अनि तपाईँहरूको अनि खाताको बचतहरू देखाउनु पर्ने हुन्छ होइन?
छ त घरमा छ त, सबै छ, सबै छ मेरो।
हजुर, तपाईँलाई के यहाँको कति कुरा जानकारी हुन्छ, तपाईँलाई के कति देखाउने कुरा गर्छ?
तर हामीलाई त अनि पैसा बचत गर्नुभएको थियो, बचत गर्नुभएको थियो पैसा बचत गर्नु त्यही माग्नु चाहिँ आउँछु कि पैसा, उसले हामीहरूको बचत केही सुनाउँदैन।
हजुर हजुर हजुर, तपाईँहरूको बचत के कति हो भन्ने सुनाउँदैन?
58,000 सुनाउँछ कि, तर कहिले दिनुहुन्छ कहिले के गर्छ तर केही भन्दैन। उसको आफ्नै ऋण मात्रै गर्छ, आफ्नै उठाउँछ पैसा मात्रै दिनुहुन्छ, त्यस्तै भन्नुहुन्छ, आफ्नै उसको ऋण उठाउनुहुन्छ मात्रै उठाउन, मेरो सुनाउँदैन, आफ्नो सुनाउँदैन, त्यस्तै गर्छ।
आफ्नो ऋण मात्रै उठाउँछ, तर तपाईँहरूको चाहिँ सुनाउँदैन। उनीहरूले दिएको ऋण चाहिँ जसरी नै उठाउँछ होइन?
उठाउँछ, त्यस्तै गर्छ।
भन्नु तपाईँले के कति कति बचत गर्नुभयो, तपाईँको ब्याज कति भयो, ब्याजको स्याज कति भयो, त्यो कुराहरू केही देखाउँदैन,
सबै थाहा छ। ब्याज पनि सुनाएको छैन, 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 ब्याज सुनाएको छैन।
अहिलेसम्म सुनाएको छैन। तपाईँको मात्रै त्यस्तो कि सबै सदस्यहरूको त्यस्तो गरेको छ?
सबैले नि त, मेरो होइन, सबैले, धेरैजना छ, सबैले त।
सबैको त्यसै गरेको छन्।